कल्पना कल्पना तिम्रै सम्झना।
हाई, नमस्ते, फ्याफुल्ला सम्पूर्ण प्रिय साथीहरूलाई स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी दिदी र बहिनी, पोखराको मेरो गुरुङनी दिदी, म तामाङनी भएँ, हामी दुईजना दिदी बहिनी चाहिँ मुकबाङ गर्न गइरहेछ। हाम्रो मुकबाङमा चाहिँ त्यस्तो खासै भेराइटी त केही पनि छैन साथीहरू। दिदीलाई चाहिँ अन्डाले अलिकति के भन्छ एलर्जी भएको हुनाले चाहिँ उहाँले चाहिँ अन्डा खानुहुन्न, उहाँलाई चाहिँ अलिकति त्यो अहिले एन्टिबायोटिक औषधि लिइराख्नु भएको छ, त्यसले चाहिँ अलिक होला भनेर मैले मात्रै लिएँ अन्डा करी चाहिँ। दिदीलाई चाहिँ यहाँ दाल पनि छ, उहाँ चाहिँ लजाउनु भएको छ कि फर्स्ट टाइम भएर, अनि सलादहरू, अनि हाम्रो चाहिँ लौकाको तरकारीहरू पनि छ, अनि थोरै सलाद, लेमन पनि छ साथीहरू। लु उचालेर देखाउनु त एकचोटि थम्बनेललाई चाहिँ ल राख्नु। र यदि नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर चाहिँ इन्जोय गरिदिनु होला है त साथीहरू। ल अब धेरै नबोलिकन चाहिँ हामी गम गम खान्छौँ है त साथीहरू। ल खानु। म चाहिँ अन्डा करी भएको हुनाले झोल राखेन। फर्स्ट बाइट साथीहरूलाई। वाउ, मिठो भएछ। मिठो छ नाना?
झोल पो मिठो भएर रहेछ।
हो? करीको त झोल मिठो हुन्छ क्या। अन्डा खान खोज्नु भएन नि तपाईँ?
अन्डा त कसरी बनाएको झोल दामी भयो।
करी प्याजहरू भुटेर गोलभेडाको पनि सबै। ए भने बिर्सेँ, हाम्रो चिजो करेला पनि थियो है थोरै।
गर्दैन सब।
गजब मिठो भएछ होइन नाना? दालहरू खानु। सलाद पनि खानु। च्यालेन्ज गरे भए त मैले जित्ने रहेछ क्या नानालाई। पैसा राखेर च्यालेन्ज गर्नुपर्ने रहेछ।
त्यही त।
नाना, अन्डाको झोल हालिदिउँ? दाल हाल्नु न। तपाईँलाई त झोल चिजहरू कस्तो मनपर्छ नि। हाम्रो चाहिँ ठाउँ एकदमै सानो छ साथीहरू, आफ्नो घर होइन है, परदेश। तैपनि दिदी र बहिनी यसै काचक कुचुकमा भिडियो बनायौँ। अलिकति पनि दाल हालौँ न म पनि। फिलिपिनीहरूले चाहिँ बेच्छ लौका। दिदी अस्ति त्यसलाई जानुहुँदा लिएर आउनु भएको छ। अनि मजाले पकाएर खाइयो। हिजो पनि खायौँ, हिजो चाहिँ हामीले भिडियो बनाएनौँ, आज चाहिँ खाएको।
भयो, मलाई त अप्ठ्यारो भएर खानलाई।
सिध्याउ न, के को अप्ठ्यारो हुनु नि? ग्वाम ग्वाम खानु, तपाईँलाई लाज लागेर नि।
लाज होइन क्या।
लाजले हो, मैले झन् त्यत्रो ठाउँ छोडिदिएको छु।
त भन्दा भन्दा सकिहाल्यो नि त।
च्यालेन्जमा तिमी फर्स्ट हुन्छ।
च्यालेन्जमा त म फर्स्ट हुन्छु। जसो म एकदम छिटो खान्छु क्या। छोरी मान्छे भएर छिटो नखानु भन्छ नि है साथीहरू, अब के गर्नु, त्यो बानी लागेको क्या, छोड्न नसक्ने।
छिटै खाने भन्छ, कसले भन्छ छिटो नखानु?
छोरी मान्छे छिटो नखानु भन्दो रहेछ नि त। अनि त्यही भएर चाहिँ र हाम्रो नानाको पनि थोरै बाँकी छ, अनि हामी भिडियोलाई अफ गर्नेछौँ साथीहरू।
ल, फिनिस।
हो, ल सबैजना साथीहरूले हाम्रो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। यति भन्दै आज हाम्रो धेरै टाइम त लागेन, हामीले फास्ट खायौँ क्या दिदीबहिनीले। अनि त्यो भएर चाहिँ अब फेरि कुनै अर्को मुकबाङ भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ यो भिडियोबाट चाहिँ हामी बाई गरे साथीहरू। बाई गर्नु नाना, बाई बाई।